अक्षरं परं ब्रह्म ज्योतिरूपं सनातनम्। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। Welcome to Yoga meditation. प्रणाम छ हजुरमा। आज म हजुरहरूलाई नादको बारेमा बताउँछु। नाद भगवान शिवले नादको साधना गर्नुहुन्थ्यो र हर समय भगवान शिव नादमा नै रमाइरहनुहुन्छ, बसिरहनुहुन्छ, ताण्डव नृत्य गरिरहनुहुन्छ। नाद कति साधकहरूले नादको साधना गर्नुहुन्छ। यदि हजुरहरूले पनि नादको साधना गरिएको छ भने हजुरहरूलाई यो मेरो वचन उपयोगी हुन सक्छ। नाद भनेको के हो र कस्तो अनुभूति हुन्छ आफूभित्र। हंसोपनिषदमा जगन्माता पार्वतीले भगवान शिवसँग प्रश्न गर्नुभयो, हे प्रभु, मलाई त्यस्तो गुह्य गुप्त ज्ञान बताउनुहोस् जसबाट म मोक्षलाई प्राप्त गरौँ। तब भगवान शिव बताउनुहुन्छ, म तिमीलाई अत्यन्त गुप्त हंसको ज्ञान बताउँछु भन्नुहुन्छ। हंस भनेको प्राण, हृदय कमलमा जो चलिरहने प्राण छ यसैलाई नै हंस भनिन्छ र हंसको ज्ञान बताउँछु भन्नुभयो र उहाँले यस प्रकारले बताउनु भएको छ र मेरो आफ्नो अनुभव पनि म हजुरहरूलाई बताउँछु। मानव शरीरमा सातवटा कुण्डलिनी चक्रहरू रहेका छन्। क्रमशः मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा चक्र र ब्रह्मरन्ध्र। यसैभित्र नै नादका ध्वनिहरू गुन्जिन्छन्। यही चक्रभित्र नै नादका ध्वनिहरू गुन्जिएको योगीहरूले अनुभूति गर्छन्। र नाद कति प्रकारको हुन्छ भनेर पनि हामीहरूले बुझ्नु पर्दछ। नाद यो उपयुक्त छ यी कुराहरू। त्यहाँ बताए अनुसार, हंसोपनिषदमा बताए अनुसार नाद 10 प्रकारका हुन्छन्। तिनका नाम यस प्रकार छन्: चिनी, चिनचिनी, घण्टनाद, शङ्खनाद, तन्त्री, तालनाद, वेणुनाद, मृदङ्गनाद, भेरीनाद र दशम मेघनाद भनेर यसरी 10 प्रकारका नादहरूको बारेमा भगवान शिवले जगन्माता पार्वतीलाई बताउनु भएको छ। यो नादको साधना गर्दाखेरि अनुभूतिहरू पनि आउँदैछन्, त्यो पनि म यहाँ भन्दैछु। यी नादहरूको प्रभावबाट शरीरमा विभिन्न प्रकारका अनुभूतिहरू हुन्छन्। प्रथम नादको प्रभावबाट शरीरमा चिनचिन हुन्छ। यदि हजुरहरूको शरीरमा योगाभ्यास गर्दै गएको छ र चिनचिन चिनचिन चिन आवाज आयो भने यो नादको ध्वनि हो। द्वितीयबाट गात्र भञ्जन अङ्गहरूमा अक्कडन हुन्छ, यसो खुल्दछ खुल्दछ। तृतीयबाट शरीरमा पसिना आउन थाल्दछ, भित्रबाट पसिना आउँदछ। चतुर्थबाट शरीरमा कम्पन हुन्छ। पञ्चमबाट तालुमा स्राव उत्पन्न हुन्छ, यो सिद्धिहरू हुन्। र षष्ठबाट अमृत वर्षा हुन्छ। सप्तमबाट गूढ ज्ञान विज्ञानको लाभ प्राप्त हुन्छ।
अष्टमबाट परवाणी, परवाणी भनेको अरूको शब्दहरूको आफूलाई ज्ञान हुन्छ, परवाणी प्राप्त हुन्छ। नवमबाट शरीरलाई अदृश्य गर्ने, अन्तर्ध्यान गर्ने तथा निर्मल दिव्य दृष्टिको विद्या प्राप्त हुन्छ। दशम नादबाट दिव्य नादबाट, दशम दिव्य नादबाट परब्रह्मका ज्ञान प्राप्त गर्दै साधक ब्रह्मलाई साक्षात्कार गर्दछ भनेर हंसोपनिषदमा भगवान शिवले बताउनु भएको छ। र नादको साधना गर्दाखेरि विशेष गरेर सोहम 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 यस प्रकारले सो गर्दाखेरि यो श्वासलाई सो मूलाधार चक्रमा टच गर्ने, हम गर्दा ब्रह्मरन्ध्रमा टच गर्ने। हर प्राणीले हर समय श्वास प्रश्वास लिइरहेको हुन्छ। यसलाई भनिन्छ हंसको ज्ञान। यो हंसको विपरीत सोहम हुन्छ। ठ्याक्क यसको विपरीत के हुन्छ? सोहम हुन्छ। हंस हंस भन्नुको मतलब म आत्मा हुँ, म ब्रह्म हुँ भनेर हजुर हामीले मन्त्र जपौँ नजपौँ निरन्तर यहाँ भइ नै रहेको हुन्छ। यदि यसको विपरीत हामीले सोहम मन्त्र जप गर्यौँ भने मूलाधार चक्रमा रहेको जुन ब्रह्म ऊर्जा छ त्यो ऊर्ध्वरेत हुन्छ, मासतिर फर्किन थाल्दछ। तलतिर बगिरहेको जुन अपान प्राणको गति छ, मलमूत्र जुन तलतिर बग्छ नि हैन, यसरी तलतिर बगिरहेको जुन ब्रह्मशक्ति छ मासतिर ऊर्ध्वरेत गर्दै यो बिस्तार बिस्तार मासतिर ऊर्ध्वरेत हुँदै यो ब्रह्मरन्ध्र तालुमा पुग्दछ र यही नै ब्रह्मको साक्षात्कार हुन्छ। र यसको लागि विशेष सोहमको मन्त्र जप गर्नुपर्दछ। एक दिन एक रात अर्थात् 24 घण्टामा 21,600 पटक हजुर हाम्रो यो श्वास प्रश्वास भित्र बाहिर भित्र बाहिर गर्दछ। कति? 21,600 पटक। सोहमको जप प्राणायाम गर्नाले यो कमी हुँदै जान्छ। कमी कमी भएर एक दिन यसको साधनाबाट श्वास प्रश्वासको जुन गति नै कुम्भक स्थिर हुन जान्छ। जब श्वास प्रश्वासको गति नै स्थिर हुन्छ तब हाम्रो इन्द्रियहरू पनि स्थिर हुन्छ, नत्र इन्द्रियहरू स्थिर हुँदैन, चलि नै रहन्छ। यो योगका कुराहरू भए। वास्तवमा म नादको साधक चाहिँ होइन, म नादको साधना गर्दिनँ। मसँग त्यस्तो नादको साधकहरू आउनुहुन्थ्यो, विदेशीहरू पनि आउनुहुन्थ्यो। महात्माजी तपाईँलाई नादको ज्ञान छ भन्दाखेरि मलाई ज्ञान छ, यो नादको बारेमा मैले अध्ययन गरेको छु हैन, नामहरू पनि थाहा छ मलाई, नादहरू यति प्रकारका हुन्छन् भनेर। अनि उनीहरूलाई पनि मैले भन्थेँ कि तिमीहरू सोहम मन्त्र जप र यसरी कुण्डलिनीको साधना गर, तिमीहरूलाई भित्र नादको ज्ञान हुन्छ, ध्वनिको ज्ञान हुन्छ भनेर उनीहरूलाई पनि विशिष्ट साधकहरूलाई मैले भन्दथेँ। र हामी नेपालीहरूमा पनि नादका साधना गर्ने साधकहरू धेरै पाइन्छ। वास्तवमा हजुर हाम्रो साधना पनि नादकै साधना हो, तर म विशेष गरेर कुण्डलिनीको साधक, पाशुपत योगको, अष्टाङ्ग योगको साधना गर्दै जान्थेँ। र शिवपुरीमा करिब करिब म 12 वर्ष जति रहेँ र श्रावण महिना थियो र यो काठमाडौँमा भन्दा बेसी जल वर्षा शिवपुरीमा हुन्छ, प्राय भइरहन्छ। श्रावण महिना थियो। अब हाम्रो श्रावण महात्म्य धेरै ठुलो छ। भगवान शिवलाई जल मन पर्ने, जब जल वर्षा हुन्छ, वृष्टि हुन्छ, वनस्पति जगत र प्राणी जगत यसको सेवन गरेर पुष्टिलाई प्राप्त गर्दछन्। र यसै समयमा चाहिँ अझ पनि मानवले स्नान गर्नु राम्रो हुन्छ होला भन्ने मलाई आफ्नो चेतनले मान्यो, भन्यो। र एक महिना त्यो श्रावण महिना जब आकाशबाट वर्षा हुन्छ, म जहिले पनि स्नान गर्दथेँ। रातको 12 बजे पानी आयो, बाहिर स्नान। दिनमा पानी, जतिखेर पानी आउँछ म आफ्नो तपस्याबाट बाहिर निस्किन्थेँ। कोही पनि मानवहरू जाँदैन थिए र म स्नान गर्दथेँ। कहिले यसरी पद्मासन बसेर, कहिले शवासन बसेर, कहिले नाचेर, कहिले हाँसेर, विभिन्न प्रकारले मैले एक महिनासम्म यसरी श्रावणको आनन्द लिएँ आफ्नै पाराले। यहाँहरूलाई पनि मैले यो कुरा भन्दाखेरि यहाँहरू पनि यो आकाशबाट जुन वर्षा हुन्छ, कसैलाई बाहिरै निस्केर नाच्न मन लाग्छ त्यो जल वर्षामा। र मयुरहरू त यसरी जल वर्षा हुँदा एकदम नाच्छन् नै। मलाई पनि अहिले जल वर्षा भयो भने म एकछिन बाहिर गएर भिज्नै पर्छ। र हजुरहरूले पनि यसरी जल वर्षा हुँदाखेरि अलिकति जल वर्षामा यहाँहरूले पनि स्नान गर्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, नृत्य गर्नुहोस्। देवताहरू प्रसन्न हुन्छन्, देवराज इन्द्र पनि प्रसन्न हुन्छन्। यसबाट चित्तको शुद्धि पनि हुन्छ। यसरी मैले एक महिनासम्म यस्तो साधना गरेँ र त्यो शिवपुरीको तीन चुले भन्ने ठाउँ थियो। यहाँहरू पनि पुग्नु भएको छ भने यहाँलाई थाहा छ, तीन चुले, जहाँ कि तीनटा चुलो छ, तीनटा डाँडो यस्तो निस्केको छ। त्यहाँ स्वामी चन्द्रेशले बनाएको दुईटा कुटी थियो र त्यहाँ त्यो खस्रो भन्नेको रुख, ठुलो रुखलाई काटेको थियो र यस्तो जमिनबाट दुई हात जति माथि उठेको, माथि चाहिँ यस्तो सम्म थियो त्यो खस्रोको यस्तो सम्म। त्यो सम्ममा बसेर पद्मासनमा बसेर म ध्यान गर्न थालेँ। श्रावणको म एकातिर स्नान पनि छ, भगवान शिवप्रतिको मेरो एउटा श्रद्धा भक्ति पनि छ होइन। हिमाल एरिया जहाँबाट पुरा हिमाल पनि देखिन्छ र त्यहाँ चराचुरुङ्गी भने अति नै गुनगुनाउँछन्, हाँस्छन्, नाच्छन्, एकदम रमाइलो छ त्यो। शिवपुरी जङ्गल नहो होइन, जहाँ कि शिवपुरी बाबाले घनघोर तपस्या गर्नुभएको ठाउँ, जहाँ कि स्वयं शिव पार्वतीले नै तपस्या गरेको ठाउँ, अब शिवगङ्गा बागमती उत्पन्न भएको ठाउँ। र त्यो रुखको ठुटो भन्छौँ हामीले होइन, ठुटोमा यसरी ध्यान गरेर बसेको थिएँ, परमात्माको ध्यान गरेर बसेको थिएँ। अब म हजुरहरूलाई नादको बारेमा कुरा गर्छु। नाद, अनि म भन्छु के आयो भन्ने कुरो। नाद भनेको वास्तवमा एक ध्वनि हो। विशेष गरेर नादको साधना यो विशुद्ध चक्रमा पनि गरिन्छ, कण्ठमूलमा। र नादको ध्वनि सबैको अनाहत चक्र हृदयमा चाहिँ स्पष्ट रूपमा रहेको हुन्छ। नाद, जसलाई ओम भनिन्छ, जसलाई प्रणव भनिन्छ, जसलाई नाद भनिन्छ। नाद भनेको हृदय कमलमा नित्य निरन्तर बिना कसैको सहारा नलिइकन, कतै ठक्कर नखाइकन एक ध्वनि गुन्जिरहेको छ हजुर हाम्रो कहाँ, हृदय कमलमा। त्यस्तै हाम्रो यो सेल्सहरूमा पनि, कोशिकाहरूको भित्र पनि टिक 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 आवाजहरू, ध्वनिहरू पनि निस्कि नै रहेका हुन्छन्। र नादको केन्द्रबिन्दु कहाँ छ त अनाहत चक्रमा छ, जसलाई प्रणव भनेर भनिन्छ है। अहिले नै हामी यो नादतिर जाउँ, अब ध्वनितिर जाउँ, प्रणवतिर जाउँ, ध्वनि। अनि यसरी ध्यान गरेर बसिरहेको थिएँ त्यो तिनचुलीमा होइन, हुस्सुहरू आएको एकदम दिव्य वातावरण। हजुरहरू पनि स्वार्य शिवपुरीमा दिव्य वातावरण, आनन्दले ध्यान गरेर बसिरहेको थिएँ। नादको ध्वनि आयो, कहाँ? अनाहत चक्र हृदयमा। त्यो ध्वनि कस्तो थियो भन्दाखेरि निरन्तर गुन्जिरहन्छ हृदय कमलभित्र। र त्यो ध्वनिको अनुभूति हुँदाखेरि यो मेरो आफ्नो बडीको कुनै पनि अङ्गहरूको अनुभव छैन। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तस्करण, प्राण, मनबुद्धि, चित्त के पनि छैन। मात्र ध्वनि स्वरूप भएमा, मात्र ध्वनि, ओमको ध्वनि, त्यो निरन्तर गुन्जिरहेको छ। त्यो ओम फेरि काहीँ टुट्दैन, टुटेको पनि छैन, निरन्तर गुन्जिरहेको छ। तर अनाहत चक्रमा भएको होइन कि त्यो ब्रह्माण्डै गुन्जिरहेको छ। यो जत्रो विशाल आकाश छ त्यो पनि अनाहत नादमा नै गुन्जिरहेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, नक्षत्र, त्यो स्थितिमा जाँदाखेरि सबै ओम ध्वनिभित्र छन्। र त्यसको अनुभव गर्दाखेरि त्यस्तो आनन्द छ कि त्यो अब होइन शब्द ब्रह्म भनिन्छ नि त, होइन, शब्द ध्वनि त ब्रह्म हो, त्यो नै ब्रह्म हो। त्यस्तो परम शान्ति छ, कुनै पनि विकार आउँदैन, मात्र शान्ति छ, कुनै संस्कार आउँदैन हजुरको। घर, परिवार, देश, राष्ट्र केही छैन, कुनै देश विदेश छैन, यो ब्रह्माण्ड केही पनि छैन, मात्र एक ध्वनि छ। यसलाई भनिन्छ नाद ध्वनि। त्यो मात्र अनाहत नाद ध्वनि त्यहाँ मलाई यसरी उत्पन्न भयो बिना प्रयास। अब त्यो श्रावण मासमा भगवान शिवको नाममा दैनिक स्नान पनि, उपवास पनि, जल सेवन, होइन, अब जङ्गलमा के पाइन्छ, यसरी बस्दाखेरि त्यो नाद भनेको स्वयं भगवान शिव नै हो। र भगवान शिवका यस्ता नादहरू, 10 प्रकारका नादहरू, चिनी, चिनचिनी, घन्टीनाद, शङ्खनाद, तालनाद, वेणुनाद, मृदङ्गनाद, भेरीनाद, मेघनादहरू यो कुण्डलिनीभित्र मूलाधार चक्रको अर्कै ध्वनि स्वाद हुन्छ। ध्वनिको स्वाधिष्ठान चक्र, मणिपुर चक्र, विशुद्ध चक्र, आज्ञा चक्र हुँदै यहाँ पनि यस्तो ध्वनिहरू चाहिँ गुन्जिरहेको हुन्छ। यही ध्वनि गुन्जिएको कारणले नै भगवान शिव ताण्डव नृत्य गर्नुहुन्छ। यही ध्वनि नै हो ताण्डव नृत्य, किनकि नादको साधना भगवान शिवमा छ। त्यसै गरी माता काली पनि त नृत्य गरेको देख्छौँ र कालीले त नादको साधना भगवान शिवले नै बताउनु भएको हो। र हजुरहरूले पनि यो नादको साधना गर्नुभयो भने चाँडै ब्रह्म प्राप्ति हुन्छ। र कोही कसैको नाद चाहिँ कानमा आयो भन्छन्, होइन, कानमा एक प्रकारको आवाज आयो भन्छन्, वास्तवमा त्यो नाद होइन अथवा हो, कहाँदेखि गुन्जेर आएको हो, तर नाद चाहिँ वास्तवमा कुण्डलिनीभित्र गुन्जिन्छ। भित्र त्यो ब्रह्म ऊर्जा त्यहाँ कसरी गुन्जिरहेको छ, आखिर हाम्रो गुन्जी नै रहेको छ, त्यसको अनुभव छैन कि। जब हामी चेतनको शुद्धमा जान्छौँ, जब हामी अन्तर्मुखी हुन थाल्छौँ, त्यहाँ रहेको जुन ब्रह्म ऊर्जा प्रसन्न हुन्छ र ध्वनिमा बस्छौँ है। र कुनै पनि चक्रको यस्तो ध्वनिलाई प्राप्त गऱ्यौँ भने दुःखको सागरबाट छुट्यौँ हामी, शान्तिमा गयौँ, आनन्दमा गयौँ। हामी यीभित्र त्यो परब्रह्म परमात्माको शब्द ध्वनिमा नाचिरहेका हुन्छौँ। ब्रह्म प्राप्ति भनेको वास्तवमा त्यो परब्रह्म परमात्मा हर चक्रमा नृत्य गरिरहनु भएको छ, प्रसन्न भएर गाइरहनु भएको छ। विभिन्न किसिमका सङ्गीतहरू यी शरीरभित्र नै गुन्जिरहेका छन्। जसरी यो ब्रह्माण्डमा जे जति गुन्जिरहेको छ, आनन्द छ, नादका साधकहरूले आफैभित्र प्राप्त गर्छन् र आनन्दमा रहन्छन्। र मलाई यो एकैपटक आयो, फेरि बार बार आएन, फेरि पछि पनि यस्तो अहिले ध्यान गर्छु आउँदैन। र हजुरहरूलाई मैले के निवेदन गर्छु भने हामी साधना गर्छौँ, विभिन्न प्रकारका साधना गर्छौँ, विभिन्न क्षेत्रमा भौतिक साधना, अध्यात्म साधना, विविध प्रकारका साधना हुन्छ। भौतिकबाट पनि रिद्धि सिद्धिहरू आउँछन्, अध्यात्मबाट पनि आउँछन्। दुवैलाई साथ साथमा लिएर जानुपर्छ। भौतिक पनि सिद्धै गर्नुपर्छ, अध्यात्मको पनि सिद्धै गर्नुपर्छ। र बीचबीचमा जो जो साधनामा चाहिँ रिद्धि सिद्धिहरू आउँछन्, छोटो समय आउँछ, लामो समय प्रायः कसैलाई आउँदैन, छोटो आउँछ र त्यो पुनः आउन पनि सक्छ, नआउन पनि सक्छ। तर मलाई चाहिँ त्यो अहिले पनि म ध्यान गर्छु, तर एकैपटक भयो। भगवान पशुपतिनाथ भनौँ, शिवजी प्रसन्न भएर एकचोटि चाहिँ मेरो नादको ध्वनि यस्तो छ है सुन भनेर सुनाइदिनु भयो, पछि सुनाउनु भएको छैन है। यसले गर्दाखेरि यो ध्वनिहरू छन् हाम्रो बडीभित्र, यही ध्वनिलाई नै नाद भनिन्छ। र यसको विशेष साधना कण्ठमूलमा पनि गरिन्छ। यो कण्ठमूल विशुद्ध चक्रबाट पनि यसको साधना गरिन्छ, सिधै अनाहत चक्रमा पनि गरिन्छ। र त्यो साधकको स्थिति अनुसार कहाँ नाद ध्वनि गुन्जिन्छ थाहा हुँदैन। कसैलाई थर्ड आईमा होला, कसैलाई सिधै ब्रह्मरन्ध्रमा होला, मूलाधार चक्रमा होला। कसै कसैले त यो नाद ध्वनि उपस्थमा पनि सुनेको भनेर भन्छन् मलाई। कसैको त्यहाँ पनि आउने रहेछ विचित्रै है। हर समय चाहिँ ध्वनि गुन्जिन्छ भन्ने मानिस पुरुषहरू पनि मैले पाएको थिएँ है। उहाँहरूलाई प्रणाम छ जसको जहाँ जहाँ ध्वनि गुन्जिरहेको छ। वास्तवमा हजुर हाम्रो शरीरमा सबैमा नै सर्वव्यापक ध्वनि चाहिँ गुन्जिनै रहेको छ। अलिकति चेतनाको शुद्धिकरण र अलिकति हामी अन्तर्मुख हुन थाल्यौँ भने हामी सबै के गर्छौँ, नृत्य गर्न थाल्छौँ। बिहानै उठ्यो नृत्य, परिवारमा नृत्य, अफिसमा गयौँ नृत्य, कर्ममा गयौँ नृत्य। किनकि नृत्य सबैलाई मन परेछ, गायन सबैलाई मन परेछ, देवताहरू पनि यसमा रमिरहनु भएको छ र भगवान शिव त झन् हर समय ताण्डव नृत्य गरेर बस्नुहुन्छ। यसले गर्दाखेरि हजुर हामीले बिहानै उठेर भक्ति सङ्गीतमा नृत्य गर्न सिक्नुहोस्, गरिहाल्नुहोस्। बिहान उठ्नुहोस् आफ्नै बेडबाट, बिना म्युजिक पनि नाच्न सकिन्छ, त्यसै भगवानको नाममा नाच्नुहोस्। सुत्नुभन्दा अगाडि पनि एकछिन डान्स गर्नुहोस्, नृत्य गर्नुहोस् भगवानको नाममा, सुत्नुहोस्। र कहीँ पनि हामी त्यस्तो विशेष स्थितिहरूमा नृत्य गर्नुहोस्, गाउनुहोस्। यो जीवन हो त कोही कसैलाई चाहिँ यो त्यति राम्रो लाग्दैन नृत्य गरेको गाएको होइन, त्यो आफ्नो आफ्नो इच्छा हो होइन, संस्कार हो। तर मलाई चाहिँ नृत्य मनपर्छ। म बिहान आफ्नो बेडबाट उठ्ने साथै बिना नृत्य बिना सङ्गीत नृत्य गर्छु म। र राति शयन गर्दाखेरि पनि एकछिन परमात्माको नाममा यसरी नाच्छु र म शयन गर्छु। यो मेरो परमात्माले दिएको, हजुरहरूलाई पनि राम्रो लाग्यो भने कसैको घाटा त हुँदैन नि त। हामी आफू स्वयं नाचेर कसैको घाटा हुँदैन परमात्माको नाम होइन। र आफ्नो चेतनको पनि शुद्धिकरण हुन्छ, नसनाडीको शुद्धिकरण हुन्छ, प्राणको शुद्धिकरण हुन्छ, सबै राम्रो हुन्छ। अब मैले के बढी कुरा गरेँ भने होइन, बानी दोष दृष्टि दोषहरू छ भने मलाई माफ गरिदिनुहोस् होइन। यो मैले सत्य कुरा गर्दैछु र हजुरहरूले पनि नादको साधना गर्नु छ भने सोहम सोहम मूलाधार चक्रलाई बन्द गर्नुहोस्, सिधा बस्नुहोस्, उत्तर या पूर्व दिशातिर फर्किनुहोस्, सोहमको मन्त्र जप गर्नुहोस्। सोहम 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 सोहम, यसरी जप गर्नुहोला। यसबाट हजुरहरूको नाद खुल्छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुर्छिये मामृता। मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अगाडि बढाउनुहोस्। महात्मा सुशीलको च्यानललाई धेरैले श्रवण गरून्। इच्छा भएमा आफ्नो इष्टमित्र साथीलाई पनि सेयर गर्नुहोस्। पुरै नेपालमा गुन्जियोस् अध्यात्मको ध्वनि भन्दै यहाँहरूबाट बिदा माग्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।